Hello everyone, welcome to my vlog. New day new vlog लिएर आएको छु। अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। मेरो चाहिँ जहिले घरमै हो भ्लग स्टार्ट। म चाहिँ घरमा खानाहरू खाएर यत्तिकै बसिरहेको छु। अनि मम्मी बाबा अनि आन्टी कान्छी फुपूहरू चाहिँ खाना खानु भएर उहाँहरू चाहिँ पारी सामानहरू लिनु जानुभएको छ। आमाको वर्ष दिने काम पनि आउन आँट्यो अनि पुराण पनि आउन लाग्यो, त्यही भएर उहाँहरू चाहिँ पारी सामान लिने भनेर जानुभएको छ। अनि म चाहिँ अब घरमै ट्रेनहरू लाउनु हुने दाईहरू हुनुहुन्छ, उहाँहरूलाई भरे अब खाजा चिया पानीहरू दिनु पर्यो। अब मम्मी बाबाहरू पनि कतिखेर आइपुग्नुहुन्छ। अनि यो हाम्रो टाढे घर, यो चाहिँ पुरानो घर, यो म बाबाहरू हुर्किनु भएको अनि मेरो सासू मम्मी यही घरमा भित्रिनु भएको अरे पहिले, अनि पछि मात्र यो घरहरू बनाउनु भएको। अनि यहाँनिर चाहिँ अघि बिहानभर मम्मी र बाबाले सबै सफा गर्नुभयो। अनि यहाँ चाहिँ मान्छे बस्दैनौँ क्या, यहाँनिर यो पुरानो टाढे घरमा चाहिँ यहाँनिर चाहिँ सामानहरू के राखन धारन के भन्छ नि त्यस्तैहरू राख्नुहुन्छ। यहाँनिर भकारीहरू यसरी भुस के के यहाँ सबै बोरै बोरा यो के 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 धानहरू मकैदेखि लिएर सबै बनाएर। अनि यहाँनिर यसरी ग्यासहरू पनि यहाँ राख्छौँ। अनि अब पछिनेरि पुराणमा मान्छे धेरै हुन्छ नि त, अनि त्यही भएर मम्मी बाबाले बिहान यहाँ सफा गर्नुभयो सबै। अनि यो घर चाहिँ त्यस्तो पुरानो केही पनि भएको छैन, मजाले सरसफाइ यताउता गरेर बस्न लागेको पनि छ। तर अब यहाँनिर चाहिँ सामानहरू राख्नको लागि उतानिर हामीलाई पुगिहाल्छ, मान्छे पाहुनाहरू आउँदा पनि ठाउँहरू मजाले छ, पुग्छ। अनि त्यही भएर यो घरमा चाहिँ सामानहरू राख्ने यताउता त्यस्तै छ। अनि यहाँनिर चाहिँ बाबा मम्मीहरूले मकै राख्नु भएको थियो क्या, त्यो मकै त कति धेरै टन्नै हुन्छ अनि सबै बेच्नु भएर अनि गाईलाई बाख्रालाई खुवाउने मकै चाहिँ राख्नुहुन्छ क्या। यो काठ छ नि त, यो काठमा चाहिँ यस्तो यो हुँदैन रहेछ क्या, सिमेन्टको जस्तो चिसोहरू आएर खासै मकैहरू बिग्रिँदैन रहेछ। अनि त्यही भएर यता माथि ड्याममा यहाँनिर मकैहरू बेचेर अनि त्यो गाईलाई गाईबस्तुलाई खुवाउनको लागि राख्नुभएको हुन्छ। उहाँहरूले हिजो चाहिँ सबै नङ्ग्याउनु भयो अनि मेसिनहरू लाएर छोडाएर सबै। अनि अघि बिहान चाहिँ मम्मी र बाबाले सफा गर्नुभयो। अनि यस्तै नै छ। अनि म चाहिँ घरमै छु, त्यही भएर अब के बनाउने के गर्ने हुन्छ, त्यही भएर अब हाम्रो घरमा यस्तै नै अब कार्यको कार्य चलिरहेको छ। अनि त्यही भएर यस्तैहरू थियो, यो यसरी यसरी भनेर बनाउने छु। खोइ आयो बेलालाई त पागल जस्तै लाग्छ हौ, खोइ पागल हो कि के भन्नु, आइ हात पनि गल्यो। यस्तै छ, यसरी नै चलिरहेछ मेरो चाहिँ अहिले। अब अहिले नानी पनि छ, त्यही भएर केही गरेको छैन। अनि अब केही गरौँ भन्दा पनि नानी सानै छ, अब नानीलाई अब यसो 3-4 वर्ष त उसलाई पनि टाइम दिनुपर्छ नि त। अब 3-4 वर्षसम्म त घरमै बस्नु पर्यो, नानीलाई पनि हेर्नु पर्यो। होइन, हुन त म घरमै भए पनि मलाई त्यति मतलब त गर्दैन नानीले, हजुरआमा भए पुग्छ, हजुरआमा म घरमै छु भने पनि त्यति मलाई उयो गर्दैन, खालि हजुरआमा हजुरआमा। तर पनि जे जस्तो भए पनि नानी भएपछि उसको साथमा त रहनु पर्यो। यसरी नै घरमै बितिरहेछ, तर यसरी नै घरमा बिते पनि एकदम गुड छ, राम्रै चलिरहेछ। अनि केही छैन, अब केही बिस्तारै गर्नुपर्छ, समय आउँछ, आत्तिनु हुँदैन, धैर्य गर्नुपर्छ। विशेष त अब नानीलाई नै टाइम दिनुपर्ने हुन्छ, त्यही भएर म घरमै नै छु। अब हाम्रो पनि सपनाहरू त छ, तर बिस्तारै पुरा गर्नेछु, समय आउनेछ, त्यही भएर यत्तिकै चलिरहेको छ जिन्दगी भन्नु। यसरी नै घरमै चल्छ, त्यही भएर म घरमै हुन्छु सधैँ। अनि यसो मलाई तर पहिलेदेखि नै हुन चाहिँ मलाई भ्लगहरू बनाउन, यता भिडियोहरू के के फोटोहरू खिच्न चाहिँ म पहिलेदेखि नै इन्ट्रेस्ट मान्ने खालको मान्छे हो। अनि म पहिले बेला बेला भिडियोहरू यस्तो भ्लगहरू नबनाए पनि म पहिले यस्तो के के मेरो फोनमा के के बनाएको भिडियोहरू हुन्थ्यो, तर म पोस्ट कहिले गर्थिनँ। अनि यतिकै अब घरमा यसरी नै चलिरहेछ, यसरी नै अब घरमै बसिरहेको हुन्छु। अनि त्यही भएर अनि दिवसले पनि भन्नुभयो ए भ्लगहरू बनाउन त भन्नुभयो। अनि अब भ्लग त फेरि बनाउनु आउँदैन, फेरि यसरी बोल्न पनि सक्थिनँ। एकछिन अब अरू बेला पनि भिडियो यसो यसो घुमाएर के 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 गरेको गर्थेँ, त्यति नै अब यसरी मजाले त उयो गर्नु आउँथेन। अनि हुन त तर बिस्तारै नै बानी हुँदो रहेछ। हुन त अब अहिले पनि म मजाले त केही पनि जान्दिनँ, अनि र पनि बिस्तारै यसरी गर्दै गएपछि चाहिँ कस्तो के हुँदो रहेछ भने यसरी फोन बोल्छु कि अब कोही साथीसँग पो गफ गरिरहेको छु जस्तै लाग्दो हुँदो रहेछ कि। अनि त्यही भएर अब हुन त मैले यसरी यस्तो यस्तो भनेर सबै बताउनु पनि पर्थेन, तर अब भ्लग बनाउनु थालेँ। अहिले त कस्तो यस्तो हुँदो रहेछ, मैले चाहिँ अस्ति सोचिरहेको थिएँ ए एकछिनको मेरो चुरीफुरी एकछिन त्यो रहर लागेर बनाएको भन्थेँ, तर अहिले त बानी त्यो लत लागेको जस्तै हुँदो रहेछ। बनाउँ बनाउँ लाग्दो रहेछ क्या भिडियोहरू, के जे भए पनि बनाउँछु, ए उता यता हिँडेकै पनि त चाहिँदैन नि, घरमै यताउता गरेको के के भन्यो भने अब अरू दिवसले पनि भन्नुहुन्छ कन्टेन्टहरू जे बनाउँदा पनि भइहाल्यो नि, घरमै यताउता गरेको के के गरेको गर्दा पनि भइहाल्यो त, जे गर्दा पनि कन्टेन्टै कन्टेन्ट भन्नुभयो। अनि त्यही भएर यसो सोचेँ हो नि त भनेर। अनि म जे गरेको पनि यसो दिउँसोभर के के गर्छु क्लिप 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 अब मजाले धेरै उयो नगरे पनि यसरी नै बनाउँदैछु। अनि तपाईँहरूलाई लाग्छ होला अब यस्तो कुराहरू के उयो गरिरहेको होला भन्नुहुन्छ होला, तर मैले अब भ्लग बनाउनु थालेँ त्यही भएर यसरी यसरी भन्दै अब यो जे होस् टाइम पासको लागि अनि एकदम मेमोरीको लागि पनि, अनि त्यो साथसाथै यतिकै राम्रै हुँदै गयो। यसरी नै अब राम्रो राम्रो हुँदै गयो भने त अझै राम्रो कुरा हो। अनि त्यही भएर सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला, सबैजनाले माया गरिदिनु होला। अब अरू के भन्नु, यस्तै छ। अब जे जस्तो भिडियोहरू हुन्छ म यसरी नै जहिले लिनेछु क्या, यतिकै अब त्यतिकै बस्नुभन्दा बरु यसो केही भिडियोहरू बनाउनु पछि मेमोरी पनि हुन्छ। त्यही भएर मैले यसरी भ्लगहरू बनाउँदैछु। यहाँनिर चाहिँ दुईजना सुतिरहेको थियो। अनि हेलो, ऊ चाहिँ मेरो कान्छी फुपूको छोरी साइसा बहिनी, समीर भाइको बहिनी। तिम्रो दादाले नि यहाँ कति धेरै भ्लग बनाउनु भएको छ नि त मेरोमा,
तपाईँहरूलाई गरिदिनु, कमेन्ट गरिदिनु।
हो भाउजूको भिडियोमा। तिम्रो नाम के हो भनिदेऊ त, तिमी आफै भनिदेऊ।
साइसा।
के हो साइसा, फुल नेम भन न त।
साइसा चुहान।
चुहान। Hello Dipraj, Dipraj Hello guys.
Hello guys.
वा मेरो छोरा पो खतरा भएको छ त। अब मम्मीले भ्लग बनाउनु थालेपछि अनि छोरा त यतिको त हुनु पर्यो नि, होइन साइसा? हाई दिपराज, हाई भन न। हेर न गाडी कुदाएको आम्मा, तिमीले के कुदाएको? गाडी कुदाएको? उनीहरू चाहिँ यहाँ यत्तिकै खेलिरहेको छ। खाजा चिया पानीहरू बनाउनुलाई यहाँ रेडी गर्दैछु। म चाहिँ खाजा लिएर जाँदैछु। दुईजना दाईहरू चाहिँ जानुभयो उतानिर काम पऱ्यो अरे, अनि दुईजना हुनुहुँदो रहेछ, उहाँहरूलाई लिएर जाँदैछु। आज चाहिँ पास्ता र हाम्रो चाहिँ यति बनिनेछ, म अहिले देखाउँछु। अगानमा पनि डेकोरेसन गर्ने, अनि त्यही भएर यहाँ उहाँहरूले बनाउनु हुँदैछ। अनि म चाहिँ अब भ्लग त्यहाँनिर राख्नु पर्यो क्या। हाम्रो चाहिँ यहाँ यस्तो बनाउनु भयो, यहाँ पनि टेन्ट लाउनु हुने अरे। अनि मैले चाहिँ यहाँको फुलहरू सबै उता बाहिर निकालिदिएँ, किनभने सबै अब पछि त मान्छे धेरै हुन्छ, अनि हुलमुलमा के हुन्छ हुन्छ, त्यही भएर मैले फुलहरू सबै यहाँनिर राखेको छु। फुलहरू जति चाहिँ सबै यो ह्याङ्गिङको यहाँनिर रुखमा मजाले झन्डा राखेको छु। अनि यस्तो भइरहेछ। अब यो भोलि पर्सि कहिले लाउनुहुन्छ। यो बाँसहरू चाहिँ सबै लगाइसक्नुभयो, अनि उताको पनि लगभग बनाइसक्नुभयो यो बाँसहरू चाहिँ गाडेर। ल म भोलि देखाउँछु। यहाँनिर सक्नु भएको छैन, उहाँहरूले पनि बनाउनु हुँदैछ, अहिले रात पर्नु आँट्यो, यतिको भइरहेछ। भोलि म देखाउने नै छु। आजको लागि यति नै। सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई बाई बाई।